यहाँ तालाबन्दी है, तालाबन्दी हो मष्टा गाउँपालिका वार्ड नम्बर 7 तालाबन्दी क्लोज। यहाँको जेनजी साथीहरूले क्लोज गरिसक्यो। तपाईँको काम के हो भन्नु त पहिला, जनताले किन तपाईँलाई जिताएको पहिला यति कुरा भन्नुहोस्।
मेरो काम मैले वडामा वडाका दाजुभाइको जनताको सेवा गर्ने।
अनि तपाईँ चैनपुरमा बसेर सेवा हुन्छ त? वडामा बस्नु पऱ्यो नि त्यसको लागि। म अहिले मष्टा गाउँपालिका 7मा छु है दर्शकबिनहरू, हेर्नुहोस् यस्तो छ अवस्था यहाँको, खत्तम भइसकेको छ क्या। राजनीतिले गर्दाखेरि बिग्रिसकेको छ पुरै गाउँ, गनाउने भइसक्यो क्या। अब जाग्नुपर्छ युवाहरू, लाग्नुपर्छ। देखिँदाखेरि यत्रो ठुलो सिंहदरबार जस्तो देखिने यो भवनभित्र सेवा सुविधा नै छैन क्या। यो वडा कार्यालय ठुलो मात्रै बनाएर हुँदैन क्या, वडा कार्यालयभित्र बस्ने मान्छेहरूको सोच ठुलो हुनुपर्छ, सोच असल हुनुपर्छ। वडा कार्यालयको बिल्डिङ ठुलो भएर हुँदैन दर्शकबिन। चाहिँ यहाँको जेनजी साथीहरूले चाहिँ आज तपाईँको यो मष्टा 7को वडा कार्यालय तालाबन्दी गर्ने भन्ने भएको छ। अब कारण चाहिँ न यहाँ कोही जनप्रतिनिधि छ, न कोही वडा अध्यक्ष छ, न सचिव छ होइन, कोही पनि छैन। यहाँ तपाईँको एउटा कर्मचारी कासो बाहेक कोही पनि हुनुहुन्न यता होइन।
फेरि रिटर्न हुनुपर्छ, यहाँदेखि काठमाडौँबाट धनगढीबाट फेरि रिटर्न हुनुपर्छ, डबल खर्च हुन्छ। किनभने जनप्रतिनिधि भएपछि अध्यक्ष सचिव भएपछि केही नभए नि हाम्रो वडातिर आएर सिफारिस दिँदा सजिलो हुन्छ भन्ने हो। अब भन्छ नि चनपुर आएर सिफारिस ल्याऊ। हाम्रो कार्यालय के को लागि हो खासमा? चनपुरमा छ कार्यालय, 7 नम्बरको वडा कार्यालय चनपुरमा छ?
हजुर,
छैन नि त।
यहाँका जनप्रतिनिधिहरू सब चैनपुरमा, वडा अध्यक्ष चैनपुरमा, कार्यालय यहाँ यस्तो अवस्थामा हेर्नुहोस् दर्शकबिनहरू। त्यही भएर जेनजी साथीहरूले चाहिँ यहाँ तालाबन्दी गर्दै हुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
तपाईँको सचिव खै वडामा? तपाईँको सचिव छैन, तपाईँ पनि छैन। कति महिना भयो? 3-4 महिना भयो नआएको। सुन्नुहुन्छ कि नै? यहाँ सुन्नुहोस् तपाईँ, पहिला एउटा कुरा सुन्नु वडा अध्यक्षज्यू, तपाईँ एउटा कुरा सुन्नु। यदि तपाईँ कहिले आउनुहुन्छ, जबसम्म तपाईँ सचिव अध्यक्ष आउँदैन तबसम्म यो कार्यालय ओपन हुँदैन। ओके? ओके हुँदैन।
आज यहाँ सुन्नु, तपाईँको वडा कार्यालय आज बन्द गर्ने भन्दै हुन्छ, तालाबन्दी गर्ने भन्दै हुन्छ यहाँको साथीहरूले।
धेरै राम्रो वडा कार्यालय बन्द गर्ने।
अनि तपाईँको काम चाहिँ के हो अध्यक्षज्यू? तपाईँ चैनपुरमा बस्ने कि वडामा आउने?
म वडामा बस्ने।
अनि खोइ त वडामा तपाईँलाई कहाँबाट कहाँ भेट्ने त मैले वडामा?
वडामा बस्ने अरे।
मेरो कारण पनि सुन्नु पर्यो।
कारण के होला भन्नुहोस्, कारण सुनाउनुहोस् मलाई।
ज्यान्जी होला, ज्यान्जी भए पनि म पनि ज्यान्जीकै मान्छे होला, कोही होला, त्यो आफ्नो ठाउँमा होला।
हजुर, तपाईँलाई जनताले तपाईँलाई जिताएर पठाइसकेपछि तपाईँ चैनपुरमा बस्ने कि तपाईँको वडा कार्यालयमा बस्ने? तपाईँ वडा कार्यालय खोइ त मैले देखिनँ, तपाईँ नआएको 4 महिना भइसक्यो भन्ने कुरा आएको छ नि त यता।
वडा कार्यालय
दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु, म छु अनिल छेत्री, फेरि पनि नयाँ भिडियोको साथ यहाँ आज उपस्थित भइसकेको छु। आज चाहिँ म मष्टा गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालय बाहिर छु। हेर्दाखेरि सिंहदरबार जस्तो देख्नु होला, यहाँ कोही पनि छैन। यो भित्र वडा कार्यालय खाली छ, एउटा कासो बाहेक कोही पनि देखिरहेको छैन मैले यहाँ। आउनुहोस्, यो यत्रो बिल्डिङ बनायो बनाउन चाहिँ, तर यो बिल्डिङले दिने काम के हो, यसको सेवा सुविधा के हो, यहाँका कर्मचारी कहाँ छन्, यहाँका जनप्रतिनिधिहरू कहाँ छन्, यो कुराहरू आजको विषयमा हामी भण्डाफोर गर्नेछौँ। हामीसँगै रहनुहोला, भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि आउनुहोस् यहाँको हेरौँ भित्र को छ, को छ यहाँ हेरौँ, कुर्सीहरू छ। म वार्ड नम्बर 7 को भित्र छिर्दैछु। हेर्दाखेरि टक्क भुइँमा कार्पेट लग्जरियस पाराको छ होइन, तपाईँले देख्न सक्नुहुन्छ। यो वडा कार्यालयभित्र छु दर्शकबिनहरू। म यतातिर के छ म सबै चेक गराउँछु। यतातिर बस्न खै के हो के हो I don't know. यतातिर के छ, टोइलेटहरू छ, टोइलेट बाहिर सफा हुन, टोइलेट के सफा हुन्छ होइन। यतातिर के हो, को छ यहाँको मान्छे? कोही छैन, खाली हो यो लाइट बोला। आज दर्शकबिनहरू यहाँ तालाबन्दी हुँदैछ।
पुरा क्लोज गरेर तालाबन्दी गर्ने आनन्दै हुन्छ। जबसम्म त्यहाँ आउँदैन, जनप्रतिनिधि आउँदैन तबसम्म तपाईँ यहाँ नआउनु। आयो भनेपछि फेरि यहाँ के के हुन्छ त्यो पछि बारेमा थाहा हुन्छ, फेरि तोडफोड पनि हुनसक्छ। त्यस्तो हुने त्यो हुनुभन्दा पहिले तपाईँ गर्नु, जबसम्म अध्यक्ष सचिव आउँदैन तबसम्म यो ओपन पनि हुँदैन। केटाहरू हामी सबै त्यही हो कि नै? एकैले भनेर आउँदैन, सबैले हो भन्नु पर्यो, एकजनाले भनेर हुँदैन, सबैले हो भन्नु पर्यो,
हो कि हो कि होइन? के गर्न आउनु भयो? सबैजना आउनु न यहाँ, आउनु न, आउनु न सबैजना।
सबैले हो भन्नु पर्यो क्या, सबैले त्यो हो ल नि।
केटाहरू मुख नलुगाम है, गर्ने भएपछि गरौँ। यहाँ हेर्नुहोस्, मष्टा गाउँपालिका वार्ड नम्बर 7 को वडा कार्यालयमा है, हेर्नुहोस् अब केटाहरूले तालाबन्दी गर्ने भन्दैछन्। यहाँ हाम्रो जेनजी साथीहरू त होला नि होइन?
ल जेन्जी नै हो पुरा।
जेनजी हो होइन? जेनजी हो। जेनजी साथीहरूले वार्ड नम्बर 7 का जेनजी साथीहरूले वडा कार्यालय तालाबन्दी गर्दैछन्। दर्शकबिनहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ आज त माहौल अर्कै बनिसकेको छ। फोन गर्यो वडा अध्यक्षलाई। यहाँ एउटा बिना विज्ञापन बिना कर्मचारी राखेको भन्ने कुरा पनि मैले यो वडाको सुनेको हो होइन, त्यो कतिको हो या होइन त्यो म एकचोटि यहाँको उसलाई सोध्छु। मैले वडा अध्यक्षलाई फोन गर्दैछु है, वडा अध्यक्षलाई।
अध्यक्ष नमस्कार, म चाहिँ अनिल बोहरा बोल्दैछु। म तपाईँको वडा कार्यालयमा आएको थिएँ अनि यहाँ थुप्रै मान्छेहरू सिफारिस यताउतिको लागि पनि आउनु भएको रहेछ होइन। अनि यहाँ थुप्रै जेनजी साथीहरू पनि आउनु भएको रहेछ। तपाईँ वडामा त मैले भेटिनँ त, तपाईँ कहाँ हुनुहुन्छ अहिले?
यस्तो हो लडो, म त चैनपुर छु होइन,
हजुर, तपाईँलाई जनताले तपाईँलाई जिताएर पठाइसकेपछि तपाईँ चैनपुरमा बस्ने कि तपाईँको वडा कार्यालयमा बस्ने? तपाईँ वडा कार्यालय खोइ त मैले देखिनँ, तपाईँ नआएको 4 महिना भइसक्यो भन्ने कुरा आएको छ नि त यता।
वडा कार्यालय बस्ने। कोही 4 महिना भनौँ, कोही 10 महिना भनौँ, कोही 5 महिना।
तपाईँको काम के हो भन्नु त पहिला, जनताले किन तपाईँलाई जिताएको पहिला यति कुरा भन्नुहोस्।
होइन, मेरो काम मैले वडामा वडाका दाजुभाइको जनताको सेवा गर्ने मान्छे।
अनि तपाईँ चैनपुरमा बसेर सेवा हुन्छ त? वडामा बस्नु पऱ्यो नि त्यसको लागि होइन? खोइ सचिव खोइ, सचिव खोइ,
अब एउटा कुरा यहाँ सुन्नु न, हो अनिल, तर हेर्ला तर मैले एक वर्ष डेलिगेसन गरेँ गाउँपालिकामा
सचिव खोइ? हजुर हजुर भन्नुहोस्। डेलिगेसन गर्नुभयो, मलाई यति चाहियो कि मलाई अहिले सिफारिस चाहियो तर सचिव चाहियो पहिला। सचिव कहाँ हुनुहुन्छ?
तर मलाई एक वर्ष डेलिगेसन गरेँ
झ्याप भएर बोलिरहेको छ वडा अध्यक्ष। के छ वडा अध्यक्ष? वडा अध्यक्ष झ्याप भएर बोलिरहेको छ। वडा अध्यक्षज्यू तपाईँ रक्सी खाएर बोल्दै हुनुहुन्छ?
यहाँ हेर्नु, रक्सी खाएर बोल्दै हुन्छ जसलाई।
हो।
म दिनेश।
ल
हजुर, तपाईँको सोच के हो? हामीले गाउँबाट तपाईँले वडामा बस्न यताउति गर्न भनेर जिताएको हो कि तपाईँ चैनपुरमा गएर उ गर्नलाई गरे हो? सिफारिसमा यहाँ साइन हाम्रो वडाबाट चाहिन्छ कि चैनपुरमा गएर गर्नुपर्छ?
मैले सबैले दिएको, मैले सबलाई दिएको।
छैन। तपाईँको सचिव खै वडामा? तपाईँको सचिव छैन, तपाईँ पनि छैन। कति महिना भयो? 3-4 महिना भयो नआएको। सुन्नुहुन्छ कि नै? यहाँ सुन्नुहोस् तपाईँ, पहिला एउटा कुरा सुन्नु।
भने
वडा अध्यक्षज्यू तपाईँ एउटा कुरा सुन्नु। यदि तपाईँ कहिले आउनुहुन्छ, जबसम्म तपाईँ सचिव अध्यक्ष आउँदैन तबसम्म यो कार्यालय ओपन हुँदैन। ओके, ओके हुँदैन।
आज यहाँ सुन्नु, तपाईँको वडा कार्यालय आज बन्द गर्ने भन्दै हुन्छ, तालाबन्दी गर्ने भन्दै हुन्छ यहाँको साथीहरूले।
ल ल धेरै राम्रो, वडा कार्यालय बन्द
अनि तपाईँ काम चाहिँ के हो अध्यक्षज्यू? तपाईँ चैनपुरमा बस्ने कि वडामा आउने?
म वडामा बस्ने,
अनि खोइ त वडामा तपाईँले कहाँबाट कहाँ भेट्ने त मैले वडामा?
वडामा बस्ने अरे।
वडामा बस्ने नबस्ने कारण होला, मेरो कारण पनि सुन्नु पर्यो।
कारण के होला भन्नुहोस्, कारण सुनाउनुहोस् मलाई।
ठिक छ, ज्यानजी होला, ज्यानजी भए पनि म पनि ज्यानजीकै मान्छे होला, कोही होला, त्यो आफ्नो ठाउँमा होला।
हजुर
एउटा कुरा मैले एक वर्षसम्म डेलिगेसन गरेँ, मेरो सचिवमा यो छैन यो छैन भने म 2 वर्ष निरन्तर म वडाभन्दा बाहिर निस्केन।
हजुर हजुर हजुर।
अनि तर मलाई एउटा कुरा के चाहियो भने मलाई एउटा गाउँबाट एउटा गाउँपालिकाबाट मैले अहिलेसम्म सचिव नपाउँदा, मैले सचिवलाई नभेट्दा,
ए भनेपछि गाउँपालिकाले सचिव नदिएको तपाईँलाई?
हजुर हजुर, त्यो सबै गाउँले हो कि त्यही गाउँका साथीहरूलाई सोध कि
ल ठिक छ, एकचोटि म गाउँपालिकामा फोन गर्छु है त। गाउँपालिकामा फोन गर्छु म।
गाउँल्याले निर्णय गरिकन 172 जनाको सिग्नेचर गरेर सचिव मैले गाउँपालिकामा मैले मेरो भनेको सचिव मैले पाइनँ।
हजुर,
त्यसबाट मेरो गल्ती हो अथवा कसैको गल्ती हो, एउटा गाउँपालिका
त गाउँपालिकाको गल्ती भयो भने तपाईँ पनि वडा अध्यक्ष।
पत्रकार सर एउटा कुरा है, मेरो कुरा सुन्नु न एउटा कुरा।
हजुर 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 भन्नुहोस्।
पत्रकार सर, के उनीहरूले त्यो वडा अध्यक्षले भनेको सचिव हुनुपर्छ भन्ने छैन नि त?
छैन नि हो त्यो।
छैन नि त। वडा अध्यक्षले चुनेको मान्छेलाई सचिव भन्ने हुन्छ?
हजुर
हुँदैन नि त।
सेवा मैले
त्यो
गाउँ दाजुभाइ सबको समाजको उसको मान्छे चाहियो।
मान्छे होइन,
उनी आफ्नो व्यक्तिगत चुनेर हुँदैन नि त वडा अध्यक्षज्यू। तपाईँले भन्यो नि त मैले चुने, मैले हजुर कुरा सुन्नु नि, तपाईँले भन्नुभयो नि त मैले यस्तो यस्तो गरेको थिएँ, 100 कति कतिजनाको सिग्नेचर गरेको थियौँ, तर मैले भने जस्तो सचिव पाएन, गाउँपालिकाले दिएन भन्ने कुरा गरेका छौँ नि त।
मैले लिएको पनि होइन।
त्यो होइन नि त, गाउँपालिकाले दिने भन्ने होइन नि त खासमा।
राजा मैले
हाम्रो खासमा गाउँठाउँ समाजको बारेमा बुझ्नेवाला चाहियो, तपाईँको पर्सनलवाला चाहिएन हामीलाई। ओके, हाम्रो गाउँठाउँमा सेवा सुविधा दिन सक्नेवाला सचिव चाहियो, तपाईँको पर्सनल सचिव चाहिएन।
ओके ठिक छ ठिक छ।
ओके,
यहाँ सुन्नुहोस् है, तपाईँ मलाई पछि भेट्नु होला, म तपाईँसँग फेरि फेरि जोड्ने प्रयास गर्नेछु। हस् धन्यवाद छ अध्यक्ष।
आयो एक कुरा।
ल पछि गरौँला है त। ओके दर्शकबिनहरू, वडा अध्यक्ष सायद अलिक टक्सिक मोडमा भएर दिउँसै मलाई त्यस्तै लाग्यो उहाँको बोली सुन्दाखेरि होइन, त्यस्तै कुरा गर्नुभयो होइन। ओहो म त के देख्दैछु यार, म यो के देखिरहेको छु कि यस्तो मैले यार, यो के हो मेरो गाउँ भन्न लायक छैन क्या।
सुमन ल्या भने त्यसलाई ताला छिटो आवन।
के देखिरहेको छु कि यस्तो मैले यार, यो के हो मेरो गाउँ भन्न लायक छैन क्या।
सुमन ल्या भने त्यसलाई ताला छिटो आवन।
म अहिले मष्टा गाउँपालिका साथमा छु है दर्शकबिनहरू। हेर्नुहोस् यस्तो छ अवस्था यहाँको, खत्तम भइसकेको छ क्या। राजनीतिले गर्दाखेरि बिग्रिसकेको छ पुरै गाउँ, गनाउने भइसक्यो क्या। अब जाग्नुपर्छ युवाहरू, लाग्नुपर्छ सम्पूर्ण जेनजी साथीहरू, तपाईँ पनि तपाईँहरूको ठाउँबाट लाग्नुहोस्, गर्नुहोस्। क्रान्ति नगरी हामीले कहिले पनि हाम्रो सेवा सुविधा पनि पाउँदैनौँ। सो हाम्रा समस्याका जनताका समस्याहरू जिउका त्यो छन्। सो आफू लाग्नुहोस्, तपाईँहरू सबैजना उठ्नुहोस्, जाग्नुपर्छ, आफ्नो गाउँ आफै बनाउनुपर्छ। अति नै गरे क्या यिनीहरूले, अति नै गरे। दर्शक हो, म चाहिँ अहिले मष्टा गाउँपालिका अध्यक्ष छ। अध्यक्ष नमस्कार।
म चाहिँ मष्टा 7बाट बोल्दैछु। चाहिँ यहाँको जेनजी साथीहरूले चाहिँ आज तपाईँको यो मष्टा 7को वडा कार्यालय तालाबन्दी गर्ने भन्ने भएको छ। अब कारण चाहिँ न यहाँ कोही जनप्रतिनिधि छ, न कोही वडा अध्यक्ष छ, न सचिव छ, होइन, कोही पनि छैन। यहाँ तपाईँको एउटा कर्मचारी कासा बाहेक कोही पनि हुनुहुन्न यता, होइन।
उसलाई उ गरेको त्यो अध्यक्षलाई फोन गर्नुभयो,
अध्यक्षलाई हामीले फोन गरिसकेका छौँ अगाडि। अनि तपाईँको पनि, तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा?
के भन्नुहुन्छ? त्यो त वडा अध्यक्षज्यूसँग समन्वय गरेर
हजुर, अनि जनताले तपाईँहरूलाई जिताएर पठाउने अनि यस्तो लापरवाही, सिफारिस, जिउका त्यो सबै एकदमै काम भाताभङ्ग छ भन्ने कुरा भइरहेछ नि त यता।
म एकचोटि वडा अध्यक्षज्यूसँग सम्पर्क गर्छु है त।
गाउँपालिकाबाट किन सचिव दिन सकेन?
गाउँपालिकाले किन सचिव दिन
वडा अध्यक्ष त्यही भनेर।
फोन काटिरहेछ। यहाँको जेनजी साथीहरूले चाहिँ वडा कार्यालय बन्द गर्दैछन् त। के वडा कार्यालय बन्द गरिदियो तपाईँहरू? बन्द गर्नु। यहाँ तालाबन्दी है, तालाबन्दी हुँदैछ मष्टा गाउँपालिका वार्ड नम्बर 7 तालाबन्दी क्लोज। यहाँको जेनजी साथीहरूले क्लोज गरिसक्नु भएको छ। बिस्तारै गर्नुहोस् साथीहरू, किन तालाबन्दी हुँदैछ यता साथीहरू?
हाम्रो वडा अध्यक्ष छैन, सचिव छैन, कोही छैन। सिफारिस लिनुको लागि मान्छे कति यहाँ गएर फेरि रिटर्न हुनुपर्छ, यहाँदेखि काठमाडौँबाट धनगढीबाट फेरि रिटर्न हुनुपर्छ, डबल खर्च हुन्छ।
हजुर हजुर
के जनप्रतिनिधि भएपछि अध्यक्ष सचिव भएपछि केही नभए नि हाम्रो वडातिर आएर सिफारिस दिँदा सजिलो हुन्छ भन्ने हो।
हजुर
अब भन्छ नि चनपुर आएर सिफारिस ल्याऊ। हाम्रो कार्यालय के को लागि हो खासमा? चनपुरमा छ कार्यालय, 7 नम्बरको वडा कार्यालय चनपुरमा छ?
हजुर।
छैन नि त।
यहाँका जनप्रतिनिधिहरू सब चैनपुरमा, वडा अध्यक्ष चैनपुरमा, कार्यालय यहाँ यस्तो अवस्थामा हेर्नुहोस् दर्शकहरू। त्यही भएर जेनजी साथीहरूले चाहिँ यहाँ तालाबन्दी गर्दै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तालाबन्दी हुँदैछ यहाँ। दर्शकहरू के भन्न चाहनुहुन्छ? अरू कसैलाई केही भन्नु छ? केही भन्नु सक्नु? केही भन्नु छ अरू? के सचिव हो तपाईँको मेन माग? सचिव चाहियो भन्ने त होला नि। सचिव जनप्रतिनिधिहरू चाहियो, वडा अध्यक्ष सचिव सबै चाहियो। तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँको वडा चाहिँ यसरी तालाबन्दी भइसकेको छ। दर्शकबिनहरू हेर्नुहोस् त कुन अवस्था हाम्रो देश कतातिर जाँदैछ। तपाईँले देख्न पाउनुहुन्छ पछाडि जेनजी साथीहरूले तालाबन्दी गर्दैछन् वडालाई। माथिबाट सबै क्लोज गरेर देखिँदाखेरि यत्रो ठुलो सिंहदरबार जस्तो देखिने यो भवनभित्र सेवा सुविधा नै छैन क्या। यो वडा कार्यालय ठुलो मात्रै बनाएर हुँदैन क्या। वडा कार्यालयभित्र बस्ने मान्छेहरूको सोच ठुलो हुनुपर्छ, सोच असल हुनुपर्छ। वडा कार्यालयको बिल्डिङ ठुलो भएर हुँदैन। दर्शकहरू हेर्नुहोस् न यो अवस्था देख्नु परेको छ। अझै पनि कतिसम्म चुप बसिरहेको छ सबै। मैले यो विषयमा फेरि म जोड्ने नै छु, गाउँपालिका अध्यक्ष वडा अध्यक्षलाई जोड्ने नै छु। अहिलेलाई भने छुट्टिन चाहन्छु, तालाबन्दी भइसकेको छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, तपाईँ के भन्न चाहनुहुन्छ कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला। अरू केही तपाईँको गाउँठाउँतिर पनि बझाङ जिल्लाभरि है, अहिले म बझाङमा छु, तपाईँकोतिर पनि यस्तो छ भने मलाई सम्झिनु होला। यो स्क्रिनमा दिएको नम्बरमा कल गरेर मलाई सम्झिन सक्नुहुन्छ। बहिनीहरू हाम्रो जेनजी साथीहरूले तालचा लगाइसकेको छ। यो तालचा साथीहरूले लगाइसक्नु भएको छ है। कहिले खुल्छ त जेनजी साथीहरू?
जबसम्म अध्यक्ष सचिव आउँदैन, हाम्रो पुरा ऊ हुँदैन, तबसम्म ओपन हुँदैन, यो हुँदैन, तबसम्म ओपन हुँदैन।
ओपन हुँदैन नि त? ल ओके, अरू के भन्न चाहनुहुन्छ?
अरू के हो, जब सचिव अध्यक्ष आएर जबसम्म पुरा हाम्रो पुरा सबैको ऊ अनुसार काम नहुनु अनुसार यो ओपन हुँदैन, हुँदैन त्यो टाइमसम्म।
ओपन हुँदैन होइन? ओके हुन्छ। दर्शक हेर्नुहोस् है, हेर्नुहोस् यहाँ चाहिँ जेनजी साथीहरूले तालाबन्दी गरिसकेका छन्। यहाँ तालाबन्दी किन गर्यो भन्नु होला। तालाबन्दी चाहिँ यो वडा कार्यालयमा जस्तै तपाईँहरूले भोट हालेर नेताहरूलाई जिताउनु भयो, जनप्रतिनिधि बनाउनु भयो, तर यहाँ कोही पनि छैन, कोही छैन। वडा अध्यक्ष नआएको 4 महिना भइसक्यो, जनप्रतिनिधि वडा अध्यक्ष आउँदैन भने जनप्रतिनिधि आउने कुरै छैन। त्यही भएर यो जेनजी साथीहरू जुन मस्ता गाउँपालिका वार्ड नम्बर 7 का जेनजी साथीहरूले यहाँ यो वडाको ताला अनि यो चाहिँ तालाबन्दी गरिसकेको छ। तपाईँलाई मैले अघि पनि अपडेट गराइसकेको छु। तपाईँहरूले यहाँका जनप्रतिनिधिहरू वडा सदस्यहरू महिनाको 6000 तलब भत्ता मात्रै खाने होइन। वडा अध्यक्षज्यू तपाईँले महिनाको 20-25 हजार भत्ता मात्रै खाने होइन, तपाईँलाई जनताले विश्वास गरेर जिताएको कदर पनि गर्नुहोस्। कुनै सिफारिस बनाउनु छ, कुनै केही गर्नु छ, कसैको केही थुप्रै कामहरू न सचिव छ यहाँ भएको भनेको एकजना कासर मात्रै हुनुहुन्छ यहाँ। यति वडा खोल्ने कासरले के गर्न मिल्छ भन्नुहोस् त। त्यही भएर दर्शकबिनहरू यो पुरै बन्द भइसकेको छ। दर्शकबिनहरू यहाँ सबै कुरा मैले अघिको भिडियोमा डिटेल रूपमा देखाइसकेको छु। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् होइन। तपाईँको गाउँठाउँतिर पनि यस्तै छन् भने स्क्रिनमा दिएको नम्बरमा चाहिँ मलाई सम्पर्क गर्नुहोला, म तपाईँको गाउँठाउँमा आउने प्रयास गर्नेछु। ओके, धन्यवाद।